छ तपाईहरुसँग? प्रचण्डले गल्ती गर्दा घेराबन्दी गर्ने खोक्ने हिम्मत पनि छैन। हिम्मत छ? हिम्मत छ? कुनै एउटा माओवादी युवाको हिम्मत छ प्रचण्डको अगाडि उभिएर कमरेड गल्ती गर्नु भन्ने? मेरो छ।
तपाईँको इच्छाअनुसार भयो प्राइम मिनिस्टर म, तपाईँको इच्छाअनुसार नै हुँ म, जनताले चुने हो मलाई।
रुख चिन्ह शेरबहादुरले नपाउँदाखेरि पीडा कसैलाई भएको छ? सबैभन्दा बढी पीडा बाहिर बस्नेलाई भने त्यो हो खड्ग प्रसाद गिरीलाई। आँट हुनु पर्यो एक, कार्यकर्ता हुनु पर्यो दुई, पार्टी हुनलाई। अब गगनको टिकट लिएर गएर रुख पाउने हो, अर्को चिन्ह बोकेर गएर यिनले पाउने चाहिँ के? नेपाली काङ्ग्रेस सिङ्गल हुँदाखेरि त ढुक्कले जित्ने भने मान्छे जम्मा तिनवटा, शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्मा।
हजुर।
अब यिनीहरूले अब गगनसँग नमिले कोसँग मिल्ने? मोरङ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको गगन थापाको सिग्नेचर भएको टिकट बोकेर चुनाव लड्ने मान्छे भने सुनिल शर्मा हो। यी कस्ता छन् भने अगाडि भएको सत्य पनि नदेखिने मान्छेहरू रहेछन् भने। विशेष महाधिवेशनमा दुईवटा कुर्सी खाली थिए, त्यो कुर्सीमा कोही बस्न गएन। सम्मानपूर्वक तरिकाले त्यो विशेष अधिवेशनमा मान्छे नभएका दुईटा कुर्सी थिए, एउटा शेरबहादुर देउवालाई, अर्को कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई। उसलाई कारवाही गरेको जानकारी निर्वाचन आयोगलाई नपुर्याउन्जेलसम्म शेरबहादुरका घरमा नमस्कार गरेर दायित्व मेरो कार्यक्रममा आइदिए भनेर बस्नु गएको थियो। त्यो अधिवेशनको प्रमुख अतिथिको रूपमा निमन्त्रणा बोकेर व्हाइट बडीका गगन थापा गएको थियो। बालेनसँग रिस गरेर झापा पाँचा काङ्ग्रेस उम्मेदवार खाली हुन्छ? यदि यो पश्चिमाहरूले यो चुनाव गराउन चाहेकै थियो र लागि परेकै थियो भने डेडिकेटेड पात्रहरूले कन्फर्म चुनाव जित्छ। अहिले यो यदि विदेशी खेल भएर चुनाव हुँदैछ भने ढुक्क हुनुहोस्, चुनाव जित्ने मान्छेको नाम छ नि मङ्सिरको 10 गते नि तयार भइसकेको छ। डिप स्टेटले चुनाव जिताएर सदन यो मान्छे पठाउने भनेर मैले अघि भने नि, डेडिकेटेड पात्र पठाउने भयो भनेदेखि हाई रिस्क जोनमा जिताउनु पर्ने मान्छेलाई पठाइन्न। यो देशको बुद्धि नभएको भाग्यमानी व्यक्ति भने शेरबहादुर हो। अहिलेको पीडा भनेको टिके महतलाई हो। पीडा भनेको अब ज्यान गाइने टिकट दिँदैन स्काउट खड्काले, होइन, ज्यान गाइने टिकट पाउँदैन, नपाउने हो शरणार्थी राणाले, होइन, टिकट लिँदै नलिने हो व्हाइट बडी देउवाले लिँदैन। अब हिजोको संस्थापन पक्षले दुईटा काम गर्न सक्छ, पार्टी खोलेर चुनावमा जान सक्दैन, गर्न सक्ने काम भनेको कि सन्यास कि सहयोग।
देउवाले के गर्लान्?
देउवाको सन्यास बन्दी प्रत्यक्षीकरण होइन, 24 घन्टाभित्र अदालतमा हाजिर गराउनुहोस् भन्नलाई होइन, अनि कारण देखाउनलाई 3 दिन म्याद दिनु पर्ला, 3 दिन पछाडि चुनाव चिन्ह उडिसक्यो, अनि गर्छ चाहिँ के रे? अब टिकट नपाउनेहरूले मात्रै न्यु खोज्ने ठाउँ हो। बहुमतभन्दा बढी सदस्य भएको जिल्लामा मात्रै बुथ क्याप्चर हुन्छ, बराबर सम्भव भएको ठाउँ झगडा पर्दैन। बाइलाया पार्टी सत्य तथ्यलाई छोपेर अर्को तथ्य बोल्ने पार्टी भनेको नेपाली काङ्ग्रेसको अहिलेको हिजोको संस्थापन, अहिलेको व्हाइट बडी समूह।
हजुर।
त्यो डड्या पैसालाई एआई भन्नेले निर्वाचन आयोगको निर्णयलाई दूषितपूर्ण भन्दैन। सत्य र झुटोको फरक कति छ भनेर छुट्याए, फरक कति छ सत्य र झुटोमा भने पछाडि एउटा सटिक एन्सर दिएको थियो मान्छेले, 4 अमल भन्यो। यहाँ राख्नु त 4 अमल हुन्छ नि, यो सत्य र झुटो भनेको 4 अमलको डिफरेन्समा हुन्छ अरे क्या। यो 4 अमल क्या, यो नचिनिया नोट बोकेर आउँदैछन् भन्दै थिए होइन, नचिनिने नोट बोकेर आउँदैछन् भनेर भने डलर भने होइन, अमेरिकन डलर आयो त आयो, 140 गुणा राम्रो महँगो पैसा आयो, महँगै चिज ल्याउँछन् भन्दै त राम्रै कुरो भयो त।
हो।
शेरबहादुर उठेन, सागर ढकाल उठ्यो भने डडेलधुराबाट सागर ढकाल, अनि ओलीको ठाउँमा बालेन। अब यसरी ट्याक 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 तपाईँको हामी हिजो हामीले भनेका छौँ नि युथ फोर्सका अमेरिकन युथ होइन युनियन कि के भन्ने छ नि त होइन, अनि युथ सर्कुलेसन के छ त्यो त एउटा नाम छ नि त युथहरूको होइन, अनि त्यसमा अमेरिकन युथहरूको होइन त्यो सञ्जालभित्र जम्मा भएको मान्छेहरूको त्यो निर्वाचनमा गएको मान्छेहरूलाई जित्ने सम्भावना म्याक्सिमम हुन्छ।
सर स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
काङ्ग्रेसभित्र जुन खालको परिस्थिति सिर्जना भएको छ, अन्तत निर्वाचन आयोगले गगन थापा विश्वप्रकाश विशेष महाधिवेशन पक्षधरलाई काङ्ग्रेसको चाहिँ आधिकारिक मान्यता दिएको छ र सबै ताला चाबी काङ्ग्रेसको गगन विश्वको हातमा आएको छ, पक्षको हातमा आएको छ र यतातिर संस्थापन पक्षले भन्दैछन्, आज सुजाता कोइरालाले एउटा भिडियो सन्देश जारी गर्दै गगन थापालाई बधाई दिँदै पार्टी फुटेको होइन, नयाँ सभापति आउनुभएको भन्दैछन्। कोही हाम्रो पार्टी केही नै भएको छैन भन्दैछन्। अब संस्थापन पक्ष पनि गगन विश्वसँगै लगभग चाहिँ उनीहरूकै पक्षमा जाने सम्भावनाका विषयहरू पनि आइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
यो एकदम तपाईँले उठाएको प्रश्न नै त्यो सही कुरै त्यही हो। आँट हुनु पर्यो एक, कार्यकर्ता हुनु पर्यो दुई, पार्टी हुनलाई। आँट पनि छैन, कार्यकर्ता पनि छैन। किनभने आँट हुनलाई यस्तोसँग क्लियर कटले शेरबहादुरको ख्याङ गेम खेमा तयार भयो नि, प्रष्टसँग भ्रष्ट हो भन्ने। नेपाली काङ्ग्रेसमा भ्रष्टाचारमा आरोपित व्यक्तिहरू जति सबै जोबाट अकर्मण्यताहरू, पदीय दायित्व चाहिँ पटक पटक लिएका तर पदको पर्फर्मेन्स देखाउन नसकेका, उल्टो बदनाम कमाएका व्यक्तिहरू मात्रैको एउटा झुन्ड बन्यो त्यहाँ, बाँकी रहेका ओझेलमा परे। शेरबहादुरसँगको काङ्ग्रेसमा शेखर कोइराला बस्दाखेरि हेर्नुहोस् त, कागको हुलमा बकुल्लो भने जस्तो भयो कि भएन? भ्रष्ट काङ्ग्रेसको अगाडि शेखर कोइराला, अब शेखरले त्यो शेरबहादुरलाई स्वीकारेर त्यहाँ जाने भनेदेखि त्योभन्दा भारी बेइज्जत हुन्छ चाहिँ के? हुन्छ चाहिँ के? आम जनताले हेर्ने त त्यहाँ हो नि। अनि नेपाली काङ्ग्रेसको कार्यकर्ता कहाँ बस्छ? गगनसँग।
हो।
कार्यकर्ता नभएको हुन्छ नि त। त्यो टियुमा एउटा डिपार्टमेन्ट छ क्या, डिपार्टमेन्ट अफ हिस्ट्री। यो दुईजना सरहरूसँग, तपाईँहरूको पनि गुरुहरूसँग, प्राडाहरूसँग तपाईँको सम्पर्क हुन्छ, त्यहाँका लेक्चरहरूसँग। विद्यार्थी पैकीलाल पढ्ने मान्छे होइन, हिस्ट्रीको डिपार्टमेन्टमा को छ? विद्यार्थी पढाउनु पर्छ। अनि त्यही हिस्ट्री डिपार्टमेन्ट भन्छ त्यो व्हाइट बडीको पार्टी खोलेर होइन। भोलिका दिन उही पार्टी कलेक्सन केन्द्र छ नि हाम्रो धुन्धकारीले खोले, त्यही धुन्धकारीको पार्टी कलेक्सन केन्द्रमा लिएर गएर जम्मा गरे त हो। आम जनताको माझमा त जम्मा हुँदैन त्यो, 17वटा भइदियो 18वटा हुन्छ। त्यसकारण त्यो पार्टीमा मान्छे बस्दैन। एक पार्टी त हुँदै होइन अहिलेसम्म खुल्यामा। अर्को, गगन विश्वले खोलेको पार्टीका पार्टी सभापतिहरू जिल्लाका तिनै हुन्। अहिले शेखर पक्षको भन्दै कारवाही गरेर नयाँ नियुक्ति गर्ने होइन अहिले होइन। महासमिति सदस्य तिनै हुन्, तिनै हुन्। अनि अहिले प्रदेशमा भएका सभासदहरू नेपाली काङ्ग्रेसकै हुन्, स्थानीय निकाय नेपाली काङ्ग्रेसको हो। अब गगनले मेरो र तेरो किन भन्नुपर्छ? एक। दोस्रो, भोलि न गगनसँग न्यु खोज्दै जाने हो भने पर्सि राष्ट्रिय सभामा गर्छ चाहिँ के रे व्हाइट बडीले? एमाले भोट त लिने, आफ्नो भोट चाहिँ कहाँ जान्छ रे? पार्टी फुटेको हो भनौँ भने फुटेको पार्टीलाई भोट हाल्न चाहिँ जाने किन? गगन पक्षधर प्रदेश सभाका सभासदहरू र स्थानीय तहका मेयर उपमेयरहरू उनीहरू जाने चाहिँ कहाँ? उनीहरू हामी काङ्ग्रेसको रुखा बस्छौँ भन्ने मान्छेले त्यहाँ भोट हाल्न गएन भनेदेखि राष्ट्रिय सभा गर्छन् चाहिँ के? एक, राष्ट्रिय सभामा भोट हाल्नु छ, अहिले पार्टी फुटाएर त्यहाँ गएर जितिँदैन। अर्को कुरो, अब गगनको टिकट लिएर गएर रुख पाउने हो, अर्को चिन्ह बोकेर गएर यिनले पाउने चाहिँ के थाहा छ कि? अब यो पनि छैन। अनि त्यसपछि जहाँ नेपाली काङ्ग्रेसको झन्डा मुनि नेपाली काङ्ग्रेस नाम गरेको पार्टी र रुख चिन्ह हुन्छ, त्यहाँ हामी भन्नेहरू धेरै छन्, ती भन्नेहरू फर्किन्छन् होइन। शेखरलाई अध्यक्ष बनाउन आउने के पार्टी सभापति बनाउनलाई दुईटाको झगडा हुन्छ, फुत्त शेखर राख्ने भनेर गएका चन्द्रशेखर लिएर आउनु पर्ला, त्यो छ, त्यो सिद्धियो। अर्को, नेपाली काङ्ग्रेस सिङ्गल हुँदाखेरि त ढुक्कले जित्ने भने मान्छे जम्मा तिनवटा, शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्मा हो।
हजुर।
अब यी तिनवटा व्यक्ति देउबा प्यानलको नयाँ चिन्हमा गएर कसरी चाहिँ यिनीहरूले चुनाव जित्छन्? ढुक्क भएको नि सिद्धियो। अब यिनीहरूले अब गगनसँग नमिले कोसँग मिल्ने होइन? आफ्नै पार्टी हो, ती मिल्ने यिनीहरू, त्यसकारण त्यहाँबाट जान सक्दैनन्।
हजुर, भनेपछि संस्थापन पक्षका मान्छेहरू फर्कन्छन् बोधराजजी अब भट्टाभट
हेर्नुहोस् है, अब एक फर्किन्छन् र आइसके। तपाईँले पहिले स्ट्याटस सुन्नुभयो होइन?
हो। सुजाता कोइरालाको हेर्नुहोस् न, पार्टी फुटेको होइन, नयाँ सभापति आउनुभएको भन्न थालिसक्यो।
हो होइन, भ्रष्ट काङ्ग्रेसको फोटाहरू राख्दाखेरि त्यो अनुहार पनि राखेको थियो। भ्रष्ट काङ्ग्रेस भ्रष्ट काङ्ग्रेस, पेन्डुलम काङ्ग्रेस भनेर तीन भाग लगाइएको थियो। काङ्ग्रेस तीन भागमा गएको थियो, हो, तीन भाग मध्ये त्यहाँ थियो
भ्रष्ट काङ्ग्रेस, प्रष्ट काङ्ग्रेस, पेन्डुलम काङ्ग्रेस।
पेन्डुलम काङ्ग्रेस होइन। अनि त्यहाँ शेखर, सुनिल, चन्द्र भण्डारीहरू राखेका थिए। उनीहरू दुईतिर टेक्नेलाई पेन्डुलममा राखेको थिए, यता नि भएन उता नि भएन भन्नेमा भने अब यिनीहरू त्यहाँ जानुपर्ने हुन्छ, बाध्यता हुन्छ, त्यही जान्छन्। मलाई जहाँसम्म लाग्छ यिनीहरू भोलि सर्वोच्च जाँदैनन् होइन। गयो भने नेपाली काङ्ग्रेसको अहिले सिट जित्दैन, आधिकारिक रूपमा यो नेपाली काङ्ग्रेस फर्मेसन भएर सबै कुराहरू भएर नेपाली काङ्ग्रेसको मूलधार भनेको अब थापा काङ्ग्रेस, थापा गाउँबाट सञ्चालित हुन्छ अब होइन, त्यो ग्यारेन्टी छ। त्यसमा दायाँ बायाँ गर्ने ठाउँ नै छैन। सक्थे यिनीहरूले, गर्थे यिनीहरूले, नगर्ने होइन, किनभने उनीहरूको त अस्तित्व लडाइँ थियो। कार्यकर्ता छैन, छैन कार्यकर्ता, टिके महसँग को छ, कसले पत्याउँछ? अहिले हिजो काठमाडौँ जम्मै गरेर बस्या होइन, पार्टीमा हालिमाली थियो र हाम्रो बालमन्दिर सिंह श्रेष्ठका पछाडि मान्छे थिए। नभए पछाडि काठमाडौँको मान्छेले टिकट रुखबाट लिनुपर्ने भए पछाडि दौडिन्छ उतै थापा गाउँ होइन, चाइसीबारी लाग्दैन, थापा गाउँतिर लाग्छ। अनि त्यो लाग्ने भए पछाडि भ्याउने कसरी? यसकारण नेपाली काङ्ग्रेस एक नयाँ पार्टी बनेर फुट्दैन, नयाँ पार्टी बन्दा पनि बन्दैन। नयाँ पार्टी र चुनाव चिन्ह दिन्छु भनेर निर्वाचन आयोगले भनेको छ, लिन्छ नि कहाँ होइन। अब पपुलर नाम मैले दिएको छ होइन, त्यति हो, पाउन्ने त्यही हो, त्यसको व्याख्या नै त्यही हुन्छ।
अब गगन थापा विश्वप्रकाशसँगै संस्थापन पक्ष मिल्न आउने तयारी गरिरहँदाखेरिमा पहिलाको टसमस, पहिलाको चाहिँ त्यो बार्गेनिङ, पहिलाको चाहिँ त्यो अड्डीपन चाहिँ के को लागि थियो?
टिकट वितरणमा टिकट आफ्नो मान्छेलाई राख्नुपर्ने र अहिलेसम्म शेरबहादुरको सबैभन्दा बुद्धि कम, मैले तपाईँसँग हिजो पनि कुरा गरेँ, कम बुद्धि के भयो भनेदेखि टिकट लिने, काङ्ग्रेसबाट टिकट लिए पछाडि काङ्ग्रेसको बाध्यात्मक भोट हामीसँग भइहाल्छ, नेपाली काङ्ग्रेसको बाध्यात्मक भोट भइहाल्छ। एमालेसँग साँठगाँठ गर्दाखेरि हाम्रो क्षेत्रमा, हामी उठेको क्षेत्रमा एमाले उठ्दैन, एमाले भोट र आफ्नो भोट जोडेर जितौँला भन्ने आश गरेर एमालेसँग नजिक भएको हुनाले शेरबहादुर चाहियो। अब मैले तपाईँलाई पटक पटक भनेको छु, मैले यो देशको बुद्धि नभएको भाग्यमानी व्यक्ति भने शेरबहादुर हो। हेर्नुहोस् है, जसले भोट कम भएर मतलब भएन नि, पार्टी बाँकी रहन्छ नि। जस्तो धुन्धकारीले अहिलेसम्म माओवादीलाई पटक पटक लिएर गएर यसमा र उसमा नजोडिया थियो भने माओवादीका आफ्ना कार्यकर्ताहरू दायाँ बायाँ लाग्दैन थिए। उसले त जम्मै अहिले पछिल्लो चरण पनि यो पार्टी कलेक्सन केन्द्र खोलेपछि पनि गयो त त्यो के अरे त्यो हाम्रो मुसे दाई, सुदन किराँती, यिनीहरूलाई त लखेट्यो होइन।
हो, जनार्दन शर्मा।
त्यसले गर्दाखेरि हिजो लेगेसीमा जोडिएकाहरू मान्छेहरू सिद्धिए। तपाईँको हाम्रो के हुन्छ भने नि, जस्तो हामी गाउँबाट आएका छौँ, हाम्रो झगडा पऱ्यो भने अथवा इख लिनु पऱ्यो भने अथवा हामीलाई कम्पिटिसन गर्नु पऱ्यो भने नि, हामीसँग जो स्कुलमा सँगै पढ्दाखेरि, कलेजमा सँगै पढ्दाखेरिको साथी थियो, ती साथीभाइका अगाडि हामीलाई प्रगति देखाउनु पर्ने हुन्छ। हाम्रो प्रगति भए पछाडि यस्तो यस्तो भएछ भनेर उनलाई सुनाउनु पर्ने हुन्छ, न कि अर्को आम जनसमुदायलाई गर्नुपर्ने हुन्छ। कि त हामीले विनोद चौधरी छिन्नु पऱ्यो सम्पत्ति कमाएर, अनि देशमा त्यति बेला हाम्रो कम्पिटिसनै दुगरसँग, गोल्छासँग, सिधीसँग हुन्छ। हेर्नुहोस्, कमाउँदै गइसके पछाडि अनि धेरै कमाइयो भने त्यति बेला हाम्रा साथीहरू जम्मै छुट्छन् तलका। नत्र अहिले सामान्य जीवनमा आएर काठमाडौँमा आएर एउटा घडेरी किनेर घर बनायो भने तपाईँ हाम्रो मान्छेको बाहिरबाट आउने मान्छेले त ठुलो प्रगति गरिसकेका हुन्छ नि त। त्यो प्रगति काठमाडौँमै भएको घर बनाएर बसे आफ्नै जग्गा बेचेर घर बनाउने मान्छेसँग तपाईँले कम्पिटिसन गर्न सक्नुहुन्छ? एक रोपनीमा 4 आना बेचेर 4 आना घर बनाएको, फुट्या कौडी कमाउँदै नकमाएको, तर ऊ 12 आना जग्गाको कम्पाउन्डमा घर छ भने तपाईँको 4 आना घरले त्योसँग कम्पिटिसन गर्छ? उसले त काहीँ केही कमाएकै होइन, उल्टो बाउले त्यहाँ जग्गा बेचेर कमाएको। तर पनि हामी त्योसँग कम्पिटिसन गर्न सक्दैनौँ। आफ्नो पसिनाले कमाएको भयो भने आफ्नै साथी जाइन्छ भने आफ्नो साथी छोड्ने, धरातल बिर्सिने भन्छन् त्यसलाई। अर्का भोटले, एमाले भोटले चुनाव एकचोटि जितिएला, तर काङ्ग्रेसमा एमालेको सदस्य थपिँदैन।
सङ्गत होला। उल्टो कहिलेकाहीँ साथीको नाताले सँगै भोट माग्न हिँडे पछाडि अर्को पटकदेखि उसको सम्पर्क त्यहाँ चिनजान बढ्छ, आत्मीयता बढ्छ, आत्मीयता बढे पछाडि अर्कोले लान्छ होइन, अर्कोले लिएर जान्छ। हेर्नुहोस्, त्यो भएको हुनाले शेरबहादुरको सबैभन्दा ठुलो गलत डिसिजन 79मा पनि नमिल्दिएको थियो भनेर अहिले पनि त्यो मिल्ने तर्खर नगरेको थियो भनेदेखि यो नमतै आउँदैन थियो।
अब डाक्टर सुनिल शर्माले पनि भनेका छन् चुनावपछि प्रधानमन्त्रीको उम्मेदवार गगन हुन्, दुविधा छैन भनेर जुन सुनिल शर्माले भनेका छन्, यो भनेको चाहिँ के रहेछ?
यो दुविधा छैन भनेको अब भोलि मलाई टिकट त छोडिदिनु पऱ्यो नि त एउटा। म शेखर दाईलाई पो सहयोग गरेँ त तिमीलाई कहाँ छोडेको छु र भने हो यो गगनलाई तिमीलाई कहाँ छोडेको छु। भोलि सुन्नु न, भोलि पार्टीको निर्णय हुन्छ, नेपाली काङ्ग्रेसको रुख लिएर मोरङ क्षेत्र नम्बर कति 2 3 कति हो त्यो उसको
हो, मोरङको क्षेत्र नम्बर 2।
2 हो, मोरङ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको गगन थापाको सिग्नेचर भएको टिकट बोकेर चुनाव लड्ने मान्छे भने सुनिल शर्मा हो। अब तपाईँ भन्नु सुनिल शर्मा अहिलेको हिजोको दिनमा बाहिरको मान्छे, उतापट्टि शेखर गम केमाको, ल छोडिदिनु ढुक्क त्यति भए पछाडि अब काङ्ग्रेस कसरी फुट्छ ल भन्नुहोस्।
के त काङ्ग्रेस फुटेको होइन?
टाइमरी खतिवडाले विश्वराजसँग जोड्ने हो, लड्ने हो।
हो,
टाइमरी खतिवडाले होइन चार तारे झन्डा जहाँ हुन्छ भने फेरि यिनीहरूको भाषा कस्तो छ भने नि, यी कस्ता छन् भने अगाडि भएको सत्य पनि नदेखिने मान्छेहरू रहेछन् भने। चार तारे झन्डा र रुख जता हुन्छ हामी त्यतै हुन्छौँ भन्छन्। चार तारे झन्डा किन जोड्या तिमीहरूले? चार तारे झन्डा जताततै हुन्छ। 10वटा बिपीवादीहरूले पार्टी खोल्यो भने सबैले झन्डा चार तारा राख्न पाउँछ पाएन? माओवादीको चुनाव झन्डा के,
हँसिया तौडा सूर्य
एमालेको के, पतञ्जलीको अस्तिको के हो? कहाँ सूर्य झन्डा चुनाव चिन्ह पो सूर्य त। झन्डा एमालेको पनि त्यही हो, रोहितको पनि झन्डा कुन झन्डा हैँस्यो हतौडा चुनाव चिन्ह मादल, झन्डा हैँस्यो हतौडा चुनाव चिन्ह सूर्य एमाले, झन्डा हैँस्यो हतौडा चुनाव चिन्ह तारो एनसिपी, झन्डा हैँस्यो हतौडा चुनाव चिन्ह गिलास चित्रबाको भने चुनाव झन्डा त जमैको हुन्छ त, पाइँदो रहेछ त,
हो हो हो, नेपाली कम्युनिस्ट पार्टीको त्यही भयो।
त्यही एउटै झन्डा त त्यही छ नि त। भनेपछि झन्डा कुरो होइन, पार्टीको नाम र चुनाव चिन्ह जुन निर्वाचन आयोगले दिन्छ, यो दुईटा चिज। आधिकारिक भनेको नेपाली काङ्ग्रेस भन्ने पार्टी, चुनाव चिन्ह भनेको रुख, यो दुईटा लिनलाई टाइमरी खतिवडा पनि उम्मेदवार के हाम्रो ओखलढुङ्गा 2 होइन, दुईटा होइन ओखलढुङ्गामा नि, ओखलढुङ्गा 2 मा टाइमरी खतिवडाको पनि रुख चिन्ह सहितको होइन नेपाली काङ्ग्रेसको गगन थापाको सही गरे टिकट, सुनिल शर्माको नि त्यही, अनि फुट्छ चाहिँ कसरी?
हो, त्यो त पार्टी फुटेको नभई अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको बताउँदै सुनिल शर्माले नयाँ नेतृत्वले पार्टी मिलाउने बताएका छन्। लोकतन्त्रमा गुट प्रतिस्पर्धालाई सामान्य लिनुपर्ने उनले बताइरहेका छन्। आज
एकदम त हुन्छ त्यही। अहिलेको पीडा भनेको टिके महतलाई हो, पीडा भनेको अब ज्यान गाइने टिकट दिँदैन स्काउट खड्काले होइन, ज्यान गाइने टिकट पाउँदैन, नपाउने हो शरणार्थी राणाले होइन, टिकट लिँदै नलिने हो व्हाइट बडी देउवाले लिँदैन। अब अस्ति म योचोटि के अरे डडेलधुराबाट जित्छु भनेको थियो, अब गगनले सही गरेर टिकट लिएर म डडेलधुरा जाला जस्तो लागेन, जाँदैन।
के गर्लान् देउवाले गगनलाई अब साथ दिन्छ कि दिँदैनन् होला?
कुन साथ नदिए त सकिए क्या, साथ नदिए सन्यास, कि साथ देऊ कि सन्यास ल्याऊ, यति यो दुईटा कुरा हुन्छ।
देउवा चाहिँ होइन,
अब नेपाली काङ्ग्रेसको हिजोको संस्थापन पक्षले दुईटा काम गर्न सक्छ, पार्टी खोलेर चुनावमा जान सक्दैन, गर्न सक्ने काम, गर्न सक्ने काम भनेको कि सन्यास कि सहयोग।
देउवाले के गर्लान्?
देउवाको सन्यास
देउवाले गगन विश्वप्रकाशलाई साथ दिन आउँदैनन् अन्तिम समयमा?
एक त आफै त कार्यक्रममा नआउने मान्छे, प्रधानमन्त्री त अर्कालाई उधारो बेच्ने मान्छे, कार्यक्रममा आफै नआउने मान्छे, मन्त्रालयमा बस्दाखेरि बालुवाटारमा बसेर सिंहदरबार नआउने मान्छे, अब भोट माग्नलाई त 22 वर्ष बुढो हिँड्या देख्नुहुन्छ तपाईँले? देखिँदैन। सन्यास
को को नेता होलान् त संस्थापनबाट? डाक्टर शेखर कोइराला, सुनिल शर्मा।
शेखर कोइराला, सुनिल शर्माहरूको यो सबै आउँछन्, टाइमरी कतिवटा फर्किन्छन्, अनि त्यस पछाडि गएर सम्भवतः टिकट कि सन्यास लिन्छन् कि सहयोग गर्न के गगनसँग टिकट माग्न आउँछन्।
हो यो बालमन्दिर सिंह श्रेष्ठ, बालमन्दिर सिंह श्रेष्ठ काठमाडौँको क्षेत्र नम्बर 1 मा म चुनाव एकचोटि फेरि लड्छु भनेर आएमा गगन थापाबाट त्यो टिकट प्रदान हुन्छ, पाउँछन्।
प्रकाश शरण महत, सुजिता कोइराला, धेरै छन्, कृष्ण सिटौला, मिनेन्द्र रिजाल,
प्रकाश शरण महत पाउँदैन, टिके महतले पाउँदैनन् होइन। टिके महतले अनि धेरै कुराहरू खोज्नु पर्ला। मिनेन्द्र रिजाललाई चान्स छ, पूर्णबहादुर खड्कालाई पनि चान्स छ होइन।
पूर्णबहादुर खड्का, विमलेन्द्र निधि।
अब निधिलाई त यता हालेको छ नि त, त्यो त कहाँको रुखा भोट हाल्ने बित्तिकै त्यो दोस्रो पान्ना पऱ्यो होइन, प्रत्यक्ष त पोहोरैदेखि लड्न छोडे होइन। अनि निधिको त अस्ति खबर आएको होइन त, विमलेन्द्र निधि, हाम्रो अर्जुन नरसिंह केसी होइन। यसपालि अर्जुन नरसिंह केसीलाई समानुपातिकमा राखेर अनि हाम्रा डाक्टर टिके महतलाई नुवाकोट पठाउने उद्देश्यका साथ अस्ति अर्जुन नरसिंह केसीको व्यवस्थापन गरे। हेर्नुहोस्, नुवाकोटमा एकजना मान्छे व्यवस्थापन गरे, अर्जुन नरसिंह केसीलाई समानुपातिकमा हाले। उनलाई समानुपातिकमा हाले कारण के भने प्रत्यक्ष फेरि पनि बुढाले टिकटमा आउने दिनुपर्छ भने पछाडि टिकट प्रकाश शरणलाई दिन निम्ति होइन अर्जुन नरसिंह केसीलाई समानुपातिकमा राखे। अर्जुन नरसिंह केसीलाई समानुपातिक खाँचो परेर राखे होइन, पार्टी व्यवस्थापनको लागि डाक्टर टिके महतलाई टिकट दिनका लागि राखे। त टिके महतले बाटो पिच गर्छु भनेर भोट माग्न गइसकेको थिएँ, अब पर्दैन। म होइन, मैले चिनेको मान्छे जो अर्थमन्त्री हुन्छ त्यो टिके महतले अस्ति पिच गर्छु भने बाटोमा पैसा हाल्न म लगाइदिउँला ल,
हजुर बुद्धराजी, तपाईँ हामी बहस गर्दा गर्दै नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा समूहको अगाडि बैठक बसेको थियो बिहान। ताती लागेर देउवा समूहका नेताहरू सानेपा गएका थिए र निर्णय पनि सार्वजनिक भएको छ। निर्णय के भएको छ भने नेपाली काङ्ग्रेस शेरबहादुर देउवा समूह चाहिँ निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। माघ 4 गते सर्वोच्च जाने नेता प्रकाश शरण महतले जानकारी दिएका छन्। यसलाई कसरी हेर्छ?
जान्छ। त्यो गयो भने जो जो त्यस जान्छ त्यो मात्रै सन्यासी समूहमा पर्छ। त्यो भोलि जान्छ होइन, सुन्नुहोस्, भोलि जान्छ होइन त्यसले।
हो, सर्वोच्च अदालतको निर्णय जाने भयो। हो
अब त्यसको काम के? भोलि गयो, भोलि निवेदन दिए पछाडि सर्वोच्चले अग्राधिकार पनि दिन्छ। ल दियो, दियो पछाडि सुनवाई, पहिलो सुनवाई कहिले हुन्छ? पहिलो सुनवाई कहिले हुन्छ? पेशी चढ्छ, पहिलो पेशी चढ्छ 6 गतेलाई नै। ल होइन, अग्राधिकारै दियो भने 6 गते चढ्छ। 6 गते उम्मेदवारहरूले टिकट लिएर जम्मै नेपाली काङ्ग्रेसको रुख चिन्ह दर्ता गरिसकेका हुन्छ, हुन्छ कि हुँदैन?
हजुर।
हो, अब निर्वाचन रोकिएन भने अनि त्यस पछाडि गएर त्यो दिन कारण देखाउ आदेश आउँछ। ल यद्यपि अहिलेसम्म गरेका कार्यहरू गर्नु नगर्नु नगराउनु हुन होइन भन्ने आदेशै आयो। ल अदालतबाट आदेशै आयो भने पनि नगर्नु नगराउनु हुन्न भनेर अर्कोलाई सिग्नेचर गर्नुपर्छ भनेर नयाँ दर्ता गर्ने डेट राख्न पाइन्छ कि निर्वाचन भङ्ग गर्नुपर्छ होइन भनेदेखि नगर्नु नगराउनु भने पनि फैसला नआए पनि त्यो टिकट चाहिँ लिएर गएर प्रत्येक जिल्लामा नेपाली काङ्ग्रेसको रुख चिन्हमा गगन थापाबाट चिन्ह प्राप्त अर्काले गरिसकेका हुन्छ फैसला आउनुभन्दा अगाडि। 5 गते बिदा, 6 गते सुनवाई, सुनवाई भइसके पछाडि सुनवाईपछि होइन, सुनवाईको फैसला आउँदाखेरि उम्मेदवार दर्ता भइसकेको छ, अनि 7 गते 8 गते हुँदै जाने होइन हो। अब यदि त्यो अर्को पेशी 6 गतेलाई तोकिएन अथवा 6 गते कारण देखाउ आदेश भयो होइन, यिन चिन्ह दिनुको कारण देखाउ आदेश भयो, कारण देखाउ आदेश भए पछाडि आदेश भोलि बिहान त्यो बन्दी प्रत्यक्षीकरण होइन, 24 घन्टाभित्र अदालतमा हाजिर गराउनुहोस् भन्नलाई होइन, अनि कारण देखाउनलाई 3 दिन म्याद दिनु पर्ला, 3 दिन पछाडि चुनाव चिन्ह उडिसक्यो, अनि गर्छ चाहिँ के अरे अब टिकट नपाउनेहरूले मात्रै न्यु खोज्ने ठाउँ हो एक। दोस्रो, त्यहाँ पनि कानुनी सल्लाहकारहरू छन् नि त, दुईटाको विवाद नभइकन डिसिजन गरेर सिधै गएर निवेदन दर्ता गरेर निवेदनमाथि तोक लाएर आदेश गरे होइन नि त निर्वाचन आयोगले। दुई पक्षका दाबीहरू पढेर कानुनी मान्यता कति हो भनेर यिनको विधान र त्यो दुइटै हेरेर त्यस पछाडि डिसिजन गरेको छ। निर्वाचन आयोग गगन थापाको बाको हो। निर्वाचन आयोग भने अहिलेका आयुक्त भने त खड्ग प्रसाद गिरीले नियुक्ति गरे नियुक्तहरू होइन, ती आयुक्त भनेको ओलीका नियुक्त, ओलीलाई कुनै पनि हालतमा गगन मन परेको छैन दास र बास। रुख चिन्ह शेरबहादुरले नपाउँदाखेरि पीडा कसैलाई भएको छ सबैभन्दा बढी पीडा बाहिर बस्नेलाई भने त्यो हो खड्ग प्रसाद गिरीलाई। खड्ग प्रसाद गिरीका मान्छे त्यहाँ आयुक्तहरू नियुक्ति त उसको हो नि त, 51 जनामा अस्ति जोगाइदिए नियुक्ति त्यही होइन, असंवैधानिक नियुक्ति भनेर 51 महिनामा गर्यो ठिकै छ भने मान्छे हो नि त, लबराई सहितको नियुक्ति हो नि त त्यो। अनि त्यो मान्छेहरूले तिनले ओलीले भने टेरेन, अदालत टेर्छ अब।
अब देउवा समूह चाहिँ यो निर्वाचन आयोगले गरेको निर्णय दूषित मनसायले प्रेरित भएको भन्दै हिजो नाराबाजी पनि गर्यो नि, यसलाई कसरी हेर्नुहुन्छ? यो दूषित मनसाय यसमा चाहिँ काङ्ग्रेसलाई गम्भीर क्षति पुर्याउने हिसाबले मनसायबाट निर्णय गरेको भन्दै अदालतबाट आफूले न्याय पाउने विश्वास व्यक्त गरिरहेका छन् काङ्ग्रेसका देउवा समूहले।
ए बाबा यहाँ सुन्नुहोस्, म भनौँ तपाईँलाई, मलाई भनौँ, चुनावमा भोट गर्दै गइयो, भोट सय पनि थिएन, निर्वाचित भएपछि बाहिर निक्ले पछाडि मलाई नि त पत्रकारले त क्वेसन सोध्थे नि त, एक दुईजनाले सोध्ने मान्छे हो नि त म पनि होइन, मलाई देखे पछाडि क्यामेरा तेर्सिहालेँ, तपाईँ के भन्नुहुन्छ भने पछाडि परम्परा धाँधली भयो, निर्वाचन धाँधली हुन्छ, धाँधली त्यतिखेर हुन्छ, धाँधली भएर हार्या होइन, कहिले पनि धाँधली भएर हारिँदैन, बुथ क्याप्चर हुँदैन। बुथ क्याप्चर भनेको चाहे हाम्रो धनलक्ष्मी गुरुङले गरे होस् जेसुकै होस्, बहुमतभन्दा बढी सदस्य भएको जिल्लामा मात्रै बुथ क्याप्चर हुन्छ, बराबर समूह भएको ठाउँ झगडा पर्दैन। एउटा समूह साह्रै निरीह भयो भने अनि त्यसले वास्ता गर्दैन र बलियो समूहले अन्य जिल्लाको धेरैवटा बुथ मध्येमा तिर्न सजिलो हुन्छ भनेर गर्ने क्याप्चर गर्ने हो। जस्तो हाम्रो काभ्रेको खरेलथोकमा काङ्ग्रेसको बाहुल्यता बढी थियो, त्यो भएको हुनाले त्यहाँ एमालेहरू कम थिए, त्यो ठाउँमा काङ्ग्रेसले एमालेहरूलाई त्यहाँ छेउमा टिक्नै दिएन। प्रोक्सी मत खसालेको भए पनि काङ्ग्रेसले खसालो। अब जब मैले बुथ क्याप्चर भने त्यत्रो भोट आउँछ, बुथ क्याप्चर गर भन्छन्। बुथ क्याप्चर गर्ने नै धेरै सङ्ख्यामा भोटर्स भएको ठाउँमा मात्रै हो, जसको समूह बलियो हुन्छ त्यसले क्याप्चर हान्ने होइन 200। अनि त्यो अलरेडी कमजोर भएको मान्छे धाँधली भयो भन्दै निक्लिन्छ, यसलाई फेयर गरे नि हार्ने नै हो, 2-4 भोट बढी हाल्या त्यही नपाउने हो नि। भने पछाडि अहिले यो वाइट बडी समूहले भनेको धाँधली भयो दुसाहसपूर्ण, ए उसलाई दिया भएपछि के भन्ने रे नि, त्यत्रा कार्यकर्ताहरू भिरकुटी मण्डपमा पुरै जनताले देखिया, त्यो चाहिँ गलत। यो त अब बाली पार्टी हेर्नुहोस्, बाली पार्टी सत्य तथ्यलाई छोपेर अर्को तथ्य बोल्ने पार्टी भनेको नेपाली काङ्ग्रेसको अहिलेको हिजोको संस्थापन, अहिलेको वाइट बडी समूह।
हजुर
त्यो डढ्या पैसालाई एआई भन्नेले निर्वाचन आयोगको निर्णयलाई दूषितपूर्ण भन्दैन, तर जनताले देखाएको छ नि त यथार्थ। भिरकुटी मण्डपमा काङ्ग्रेसको भिड थियो, त्यो भिडले गगनलाई सभापति बनायो। निर्वाचन आयोगसँग के अरूसँग मतलब छैन नि त जनतालाई, जनताले त मान्छे कता बढी छन् भन्ने कुरो त देखाएको छ नि त, त्यहाँ
हजुर।
मान्छेले त प्रत्यक्ष देखायो हो नि त होइन। साँचो र झुटको फरक कति छ भन्थ्यो कि मान्छेले, क्वेसन सुन्नु भएन, सत्य र झुटोको फरक कति छ भनेर छुट्याए, फरक कति छ सत्य र झुटोमा भने पछाडि एउटा सटिक एन्सर दिएको थियो मान्छेले, 4 अम्मल भन्यो। यहाँ राख्नु त 4 अम्मल हुन्छ नि, यो सत्य र झुटो भनेको 4 अम्मलको डिफरेन्समा हुन्छ अरे क्या, यो 4 अम्मल क्या, यो आँखाले देखे सत्य हो, कानले सुने झुटो हो, सत्य र झुटोको डिफरेन्स 4 अम्मल। मान्छेले त आँखाले देखेको कुरो छ।
अब काङ्ग्रेसका सभापति गगन थापाले पार्टीका सबै नेताहरूलाई एक छ, देउवाबाट संरक्षकको भूमिकामा चाहिँ रहने अपेक्षा गरेको छु, एक दुई दिनभित्रमा सबै एक ठाउँमा हुन्छ भन्नुभएको छ भनेपछि काङ्ग्रेस त फुट्ने भएन नि त।
कसले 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 एकदम
गगन थापाले भन्नुभएको कुरा यो, देउवाबाट संरक्षकको भूमिकाको अपेक्षा गरेको छु भन्दै हुनुहुन्छ उहाँले, सम्मान दिनुभएको छ देउवालाई पनि।
यतिखेर होइन, तपाईँको गगन थापालाई हामीले धेरै गाली गऱ्यौँ होइन। हामी अहिले मैले दुईवटा कुराले गगन थापालाई यो कस्तो मान्छे रहेछ भन्छु। मैले बोलेकै शब्दको कारणले मैले गगन थापालाई धन्यवाद दिन अपरिहार्यता छ। मैले बोलेकै कारणले मैले गगन थापालाई धन्यवाद दिनुपर्छ, किन मैले वर्षौँदेखि बोले के यो मरणोपरान्त पदमा बस्ने, काम नगर्ने, अनुहार देख्दै इरिटेट भयो त्यसलाई फाल भनेर बोले होइन।
हो।
हामीले बोल्नुको उद्देश्य झर्केर बोल्यौँ, चिच्याएर बोल्यौँ, मुख छाडेर बोल्यौँ, जेसुकै गरेर बोल्यौँ, तर उद्देश्य त्यति हो नि त, इरिटेट पर्सनहरूलाई नदेखाउन यार।
भने होइन। अब काङ्ग्रेसको इरिटेड पर्सन हटाउने महेशजी तपाईँले हो, मैले हो, हटाउनु पर्ने कसले?
हो,
के गगन विष्णुले हो?
काङ्ग्रेस हो।
अनि हटाउ हटाउ भन्ने जसले हटायो त्यसलाई धन्यवाद नदिएर भयो भने हामी सक्छौँ? ओलीलाई हटाउनलाई कसले हटाउनु पर्थ्यो? एमाले। तपाईँले र मैले हो। गगन थापाले ओलीलाई नेतृत्वबाट हटाउने हो र? हटाउने एमाले हो। एमालेको अर्को ईश्वर पोखरेल लागि परे पछाडि ईश्वरले ओली हटाउन लाग्यो, ठिक गर्यो भन्नु पर्यो, मैले भन्नु पऱ्यो कि परेन? ओलीलाई चुनाव जितेर फेरि सदना देख्नु परेन, हराउँछु भनेर बालेन निस्के। अब मैले सपोर्ट कसलाई गर्छु? बालेनलाई। किन? इरिटेड पर्सन त ओली हो, होइन? त्यो होइन, माओवादी धन्यवाद ऊ हो एउटा त्यो। यो कारणले मेरो आफ्नै कारणले मैले उसलाई धन्यवाद दिनुपर्छ एक। दोस्रो, अग्रजहरूको सम्मान गरेर विशेष महाधिवेशनमा दुईवटा कुर्सी खाली थिए, त्यो कुर्सीमा कोही बस्न गएन। सम्मानपूर्वक तरिकाले त्यो विशेष अधिवेशनमा मान्छे नभएका दुईटा कुर्सी थिए, एउटा शेरबहादुर देउवालाई, अर्को कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई। त्यो पुरै अधिवेशन हुन्जेलसम्म भरतले राज्य गर्दाखेरि खराउ राखेर, सिंहासनमा खराउ राखेर भरतले राज्य सञ्चालन गरेका थियो, राम राज्य हो भनेपछि गरेर गगन थापाले दुईवटा कुर्सी अगाडि राखेर त्यो अधिवेशन सम्पन्न गरेका छ। अध्यक्ष र पार्टी सभापति र कार्यवाहक सभापतिको अभावमा उसले त्यो दुईटा कुर्सी त्यहाँ खाली राखेर गरेका थियो। एक। दोस्रो, उसलाई कारवाही गरेको जानकारी निर्वाचन आयोगलाई नपुर्याउन्जेलसम्म शेरबहादुरका घरमा नमस्कार गरेर दायित्व मेरो कार्यक्रममा आइदिए भनेर बस्नु गएको थियो। त्यो अधिवेशनको प्रमुख अतिथिको रूपमा निमन्त्रणा बोकेर व्हाइट बडीका गगन थापा गएको थियो। बाउआमा पाल्छु म भनेर भन्दाखेरि पालिन आउँदैन भने किन पाल्ने? पाल्नेले चाहिँ आउनु परेन। पाल्नेले पालेन भने पो त्यो खराब त। पाल्नेले पाल्छु भन्दा भन्दै पालिने आउँदैन भनेदेखि त्यसको गल्ती चाहिँ के? त्यसकारण विश्वप्रकाश र गगनलाई मैले धन्यवाद दिन्छु।
हजुर, अब अर्को विषयमा जाउँ। अहिले चर्चाको विषय भनेको झापा 5तिर पनि मान्छेको ध्यान केन्द्रित भएको छ। अब बालेन शाह झापा 5बाटै उठ्ने पक्का पक्की बनेको छ। अब एमाले अध्यक्षले बालेन शाहलाई लुसिफरहरू नचिनेका नोट लिएर आउँदैछन् भनेर पनि आरोप लगाउनु भएको छ। उहाँले त विभिन्न किसिमका आरोपहरू बालेन शाहलाई लगाउनु भएको छ। यी विदेशीका मतियार बनेका छन्, विध्वंस गर्ने एक ठाउँमा आए भन्नुभएको छ घरि। यो झापा 5को जुन रोचक खालको भिडन्त हुँदैछ यसलाई कसरी हेर्नुहुन्छ?
अब ओलीकै भनाइले ठिक गरौँ न त उसो भए। ए बाबा किन चिन्ता ल्यायो खड्ग प्रसाद? तिमीले गरेको राजनीति, तिमीले गरेको नि सरकार चलाउँदाखेरि हाम्रा गाउँभरिका जाउलिया छोरा जति जम्मै डलर कमाउन विदेश छासिए हो, सबै डलर कमाउन गएका होइन, बाहिर गएका सबै डलर कमाउन बाहिर गए। जसका घर डलर बैङ्कका खाता डलर साटिएर नगद आउँछ तिनै धनी भएका छन्। त्यत्रो गरेको छ भने झापामा डलर आउने भयो त के भयो त? हामी त चिनिहाल्छौँ नि, झापाली जनताले नचिन्लान्, नचिनिया नोट बोकेर आउँदैछन् भन्दै थियो होइन, नचिनिने नोट बोकेर आउँदैछन् भनेर भने डलर भने होइन, अमेरिकन डलर आयो त आयो, 140 गुणा राम्रो महँगो पैसा आयो, महँगै चिज ल्याउँछन् भन्दै त राम्रै कुरो भयो त।
हो।
ए हिजो ऊ चाहिँ होइन विदेशी एजेन्ट, तिनीहरू होइनन्, अहिले नयाँ निक्लिया जम्मै विदेशी एजेन्ट। त्यही भएर मैले ठाडो भन्छु कि मलाई भने कि अर्थ के हो, तिमीहरू स्कुल पढ्न नसक्नेहरू त अमेरिकनहरूको दलाल भयो, तिमीहरू सरकारी स्कुलमा पढेर अङ्ग्रेजी गतिलो नभएकाहरू त विदेशी के एजेन्ट भयो। यी अहिलेका केटाहरू त बोर्डिङ पढे खर्र अङ्ग्रेजी बोल्ने, अब तिमी विदेशी भयो भनेर कसरी भन्छौ? तिमीहरूको शिक्षा नीति होइन त्यो। गाली गरे आफैले आफूलाई गाली गर्नुपर्छ नि, छोराछोरी अङ्ग्रेजी पढाउने अनि त्यसले खैरीसँग कुरा गर भन्ने, हामी जस्तालाई छोडिदिनु, हामी खैरीसँग कुरै गर्दैनौँ नि।
हजुर, अब झापा 5मा फेरि नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्डले रञ्जित तामाङलाई टिकट दिएका छन् चुनाव लड्नको लागि। बालेन शाह, रञ्जित तामाङ र केपी ओलीको भिडन्त हुने लगभग पक्कापक्की भयो झापा 5।
बालेन शाह कसले राप्रपाले
होइन, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले रञ्जित तामाङलाई टिकट दिए झापा 5।
ए त छोडिदिनु, त्यस्ता त 19 जना हुन्छन्, रञ्जित तामाङको नामै नलिनु न छोडिदिनु न। त्यहाँ के ओलीसँग एकजना मात्र लड्ने हो र बालनलाई पो उनीहरूले न्यु खोज्यो त।
काङ्ग्रेसको पनि उम्मेदवार जान्छ नि त्यहाँ। बालेनसँग रिस गरेर झापा पाँचा काङ्ग्रेसको चाहिँ उम्मेदवार खाली हुन्छ? हारे पनि खाली हुँदैन नि। अनि ती स्वतन्त्र उठ्ने मान्छे आउँदैनन् त्यहाँ, अर्को दलले चाहिँ राप्रपाले मान्छे उठाउँदैन, छुट्टा छुट्टै जाने भनेपछि 143वटा दल छन्, उम्मेदवार पायो भने जसले नि उठाउँछन्। के ठुलो कुरो हो त्यो? चुनाव लड्छु भन्ने रे अर्को नउठ्थ्यो अरे, अर्को नउठ्नुलाई त ठाडै खाए भइहाल्यो नि, समानुपातिक एक नम्बरमा बस्नु पर्यो होइन?
बालेन शाहले बाजी मार्छन् त बोधराजी झापा 5मा एमाले अध्यक्षसँग।
म तपाईँलाई सिरियसली कुरा भनौँ, यदि यो पश्चिमाहरूले यो चुनाव गराउन चाहेकै थियो र लागि परेकै थियो भने डेडिकेटेड पात्रहरूले कन्फर्म चुनाव जित्छ। डेडिकेटेड पात्रहरूले। अहिले यो यदि विदेशी खेल भएर चुनाव हुँदैछ भने ढुक्क हुनुहोस्, चुनाव जित्ने मान्छेको नाम छ नि मङ्सिरको 10 गते नि तयार भइसकेको छ। कार्तिकको होइन, त्यो फागुनको होइन, मङ्सिरको 10 गते। तिनीहरूले जो जसले चुनाव जित्छन् भनेको छ नि, तिनीहरू मध्येको 70 देखि 75%ले चुनाव जित्छ।
बालेन शाहले चुनाव जित्छ।
डेडिकेटेड पात्र आउने भनेपछि होइन, डेडिकेटेड पात्र आउने भनेपछि तपाईँले कहाँ कहाँ को को के के खेमाको भनेर भन्छौँ नि हामीले। त्यस्तो अवस्था रह्यो भनेदेखि शेरबहादुर उठेन, सागर ढकाल उठ्यो भने डडेलधुराबाट सागर ढकाल, अनि ओलीको ठाउँमा बालेन। अब यसरी ट्याक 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 तपाईँको हामी हिजो हामीले भनेका छौँ नि युथ फोर्सका, अमेरिकन युथ होइन युनियन कि के भन्ने छ नि त होइन, अनि युथ सर्कुलेसन के छ त्यो एउटा नाम छ नि त युथहरूको होइन। अनि त्यसमा अमेरिकन युथहरूको होइन त्यो सञ्जालभित्र जम्मा भएको मान्छेहरूको त्यो निर्वाचनमा गएको मान्छेहरूलाई जित्ने सम्भावना म्याक्सिमम् हुन्छ डेडिकेटेड हो भने। होइन यो हल्ला खल्ला भयो भनेदेखि चाहिँ अनिखेर के अरे त्यो इलामको मिलन,
त्यो सागर ढकालको ठाउँमा चाहिँ बालेन शाहले सागर ढकाललाई तपाईँ नै हो डडेलधुराको उम्मेदवार भने पनि राजसभाको चाहिँ संस्थापन पक्षले सागर ढकाललाई नभइकन अर्का पात्रलाई चाहिँ चुनावको चाहिँ टिकट दिने कुरा आइरहेको भन्ने विषय अलि चर्चामा छ। ती पात्र हुन् संस्थापन पक्षबाट सागरको ठाउँमा चाहिँ अर्का व्यक्तिलाई चुनावको चाहिँ सिग्नल आएको भन्ने कुरा बाहिर आइरहेको छ। यस्तो के होला यसमा चाहिँ?
सागरलाई कन्फर्म जिताउनु पर्ने कन्डिसन भएदेखि डडेलधुरालाई नजिताउन सक्छ र तपाईँको सदना लिएर जाने भनेर डिप स्टेटले चाहेको छ भनेदेखि त्यहाँबाट झिक्छ,
हजुर, त्यो त त्यहाँ चाहिँ जिल्ला पार्टी सभापति इन्जिनियर सुरेन्द्र अवस्थीलाई चाहिँ टिकट दिने भन्ने कुरा आयो राजसभाबाट सागर ढकालको ठाउँमा।
अनि त्यहाँ झिकिन्छ।
बालेन शाहले उनलाई कन्फर्म गराए।
ठाउँमा बुझेँ, यहाँ सुन्नुहोस्, कन्फर्म गराए। एउटा कुरो के सुन्नुहोस् भने यदि डिप स्टेटले होइन, डिप स्टेटले चुनाव जिताएर सदन यो मान्छे पठाउने भनेर मैले अघि भने नि डेडिकेटेड पात्र पठाउने भयो भनेदेखि हाई रिस्क जोनमा जिताउनु पर्ने मान्छेलाई पठाइन्न।
हस्, समय र संवादलाई धन्यवाद छ बोधराजी।
हस् त, नमस्कार।